पराल टकटकाएर यसरी भारी हालिसकेपछि अब धान बत्ताउने काम हुन्छ। नाङ्लोले, अब कतै कतै यसलाई सुपो पनि भन्छ होइन, नाङ्लोले यसरी चाहिँ यो पहिले पहिले चाहिँ खलो पोतेर खलोमै धान बत्ताउने चलन हुन्थ्यो। आजभोलि चाहिँ यो तिरपाल टाटमाथि ट्याक्क धान बत्ताएर यस्तो धुलो मैलो भएको धानलाई, यस्तो धानलाई चाहिँ बत्ताएर यसो सफा बनाइन्छ। यसरी सफा बनाइन्छ अनि थैलामा भरेर कति मुरी धान भयो भन्ने हुन्छ, त्यो अनुसार चाहिँ अनि दाइँ हाल्ने चलन हुन्छ। अहिले गोरु फुकाइसकिएको छ यहाँ, मियो उखालेर खलामा यसरी चाहिँ धानको घान हालेर अब बत्ताउने, सुपोले बत्ताउने।